यहाँ पनि छोडेन है हजुर।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजत पाट र मसँग हुनुहुन्छ आज रजत पटका सञ्चालक रजत पट अङ्कल। स्वागत छ तपाईँलाई।
ल भन्नु त, मैले बल्ल केटीहरूको पीडा बुझेँ यार।
चल्दैन इन्डियाको दलाली आइज हो।
कमेडी रमाइलो उडाएको उडाइ गर्छ त, राम्रो
उडाउनु छोडिसक्यो त यसलाई।
अब छोडेछु न।
दाइलाई उडायो भने हामीलाई उडाइदिएला नि भन्ने।
मैले उडाउँदैन के छ, हामी आजको दिनसम्म गइरहेछ।
मुभी अहिले ब्लकबस्टर गइरहेको नि त। गइरहेछ।
हप्ता जान्ला।
कति 35 दिन।
सुन न, यो घरमा मैले बाबुआमालाई खुसी पार्न के गर्नुपर्छ?
के पनि गर्नु पर्दैन, जस्ट बाउको गाँजा र आमाको भोटका नचलाइदेऊ।
मेरो नाम लिएको छ, रोस्ट हानेको छ, आइज इन्डियाको दलाल आइज।
जय किचन भयो।
अनि अरू त कसैलाई खुसी पार्नु पर्दैन?
अरू को छ र घरमा? त्यही काम गर्ने केटो हो चन्द्रे, त्यसलाई खुसी पार्नलाई केही गर्नु पर्दैन, त्यसकी बुढी चाहिँ छोडिदियो। अनि तिमी सुन है, जिन्दगीभरि तिमी यत्तिकै स्लिम भइरह है।
हेल्थको लागि
होइन, खाट साँगुरो छ, अर्को किन्न सक्दिनँ म।
पहिलाको बुढीसँग चाहिँ के गरेको थियो?
पहिलाको बुढीले त छोरो पनि लिएर आएकी थिए, रातभरि बसेर तास खेल्यो।
ल लुगा फेरि आफूहरू को?
आफूहरू को हो?
आइडी कार्ड खोइ हजुरको? देखाउनुहोस् आइडी कार्ड।
बुढाबहादुरको सारङ्गीले यति पानी खायो कि अहिले सबै इन्डस्ट्रीका मान्छेहरू किक्ली किक्ली परेका छन्। 12 गाउँ चलेपछि एक्सन फिल्म बनाऊ भन्ने लहर चलेको थियो, अहिले सारङ्गी चलेपछि सबै रुन थालेका छन्। अस्ति एउटा फिल्म हेरेको, कमेडी फिल्मले नै रुवायो। फिल्म झुर रहेछ, टिकट काटेको सम्झेर रुवायो।
सुन न, यो घरमा मैले बाबुआमालाई खुसी पार्न के गर्नुपर्छ?
के पनि गर्नु पर्दैन, जस्ट बाउको गाँजा र आमाको भोटका नचलाइदेऊ।
यहाँ पनि त म रिहर्सलबाट आएको, नाचेर गराएर चाहिँ म कुदेर आएँ।
आज केही
तपाईँ बनिसक्यो।
यही भन्थेन।
त्यति बेसी नयाँ भयो नि त दाजु, नभए त त्यही हुन्थ्यो।
होइन, त्यसो गरी दाइको देखेँ त अब केटाले तल गर्छ।
होइन, मैले लगाएको भएर दाइले नलाउनु पायो नि त।
मैले यही लाएर आउने होला पक्कै भनेर। नमस्कार नमस्कार नमस्कार।
दादा नमस्ते।
दादा नमस्कार है।
त्यो मेरो पालो नआउनु
हुन्छ हुन्छ। अब त्यो थियो नि होइन?
अनि खै त
ल हँसाइदिनु त एकछिन विजय दाइलाई।
हँसाइदिनु त।
ल हँसाइदिनु त, हँसाइदिइहाल्नु ल ल।
दाइ हाम्रो सेकेन्डमा
म कन्फ्युज चाहिँ के कुरामा छु भन्दाखेरि होइन,
के क्यारेक्टर हो?
पत्रकार।
ऊ मा
त्यही भने।
बेहुला चाहिँ ऊ देख्यो।
आफ्नो बिहेमा नि यति ह्यान्डसम होइन भन्ने कुरा।
राम्रो देख्यो।
ए राम्रो
मेकअप गरिहाल्नु दादा।
मेकअप गरेँ नि त सर।
मलाई दारी काटिदिनु होला।
कस्तो चलिरहेको छ आजकल?
मजाले छ, कुदिरहेको छ उडेको अहिलेकोसम्म चलिरहेको अवस्थै हो।
उडिरहेको छ है। अहिलेसम्म कतिवटा हलमा चाहिँ लगभग लागिरहेको छ?
भने नि 70 74 छ कि जस्तो लाग्छ।
अहिलेसम्म पनि है। यत्रो राम्रो चल्ने त सायदै कम फिल्म होला अहिलेसम्म।
अहिलेसम्म इतिहासै धेरै दिनसम्म। ए हालेको?
नहालौँ है।
भलिबल हालेर आइसक्नु हजुर।
के हालौँ कि नहालौँ?
अब हाल्यो भने हाल्यो भने।
अब गुठीले हाल्छ त नि।
त्यही त, अलिअलि त बोका हुनुहुन्छ नि तपाईँको बुढा।
अय्यो।
के गर्नु के?
के छ है?
एक चिजको कमी छ।
रमाइलो छ। दिदीले के भन्नु?
अब ट्रान्सप्लान्ट त कहाँ गर्नु?
यो एकछिन लामो हुन्छ दाइ, भिडियो खिच्छु।
ल।
हेर्नु न, त्यसै भन्छु नि भने।
के भइरहेछ यहाँ साथी? दिदी आउनु है।
दाइको सकिसकेको मेकअप।
मेरो के भयो? ड्रेस लाउनु पनि मेकअप गर्नु पनि अब आइसक्यो।
आज म विजय दाईको किनकि एक दुईवटा उसमा चाहिँ त्यो सलले यसो ढाक्नुपर्ने हुन्छ क्या।
अनि लेफ्टबाट जान्छ त यो।
अनि त्यसमा त उल्टो लगाएछ नि त दाइले।
मैले लगाएको, तिमीले लगाइदेऊ।
अनि लेफ्टबाट गर्नु के?
कहाँ लेफ्टबाट हुन्छ, राइटबाट हो।
जल्दी करो, मेरे को क्या करना है?
ओ गॉड दाइ। होइन, यता त सब ऊ होला।
साँच्चै दामी छ।
दाइ हजुर कति वर्ष बसियो थाइल्यान्ड?
त्यस्तो 1 year in Thailand, 2 year in Thailand, सवादी कहाँ?
हो ल, अब यतापट्टि चाहिँ।
यहाँबाट होइन, एकदम राम्रै हाल्नुपर्छ। यो खुसी हुन्छ, रिल्याक्स हुन्छ।
भुत्ला काट्नु पर्ने होला, ढाडको काट्नु पर्ने होला।
काट्नु पर्दैन भुत्ला।
यस्तो छ नि उहाँको त।
उहाँको पेटको
सबको आफ्नै आफ्नै छ क्या। खोइ त बहिनी कहाँ गयो?
सबभन्दा बढी क्यारेक्टर तपाईँ गर्छ कि?
उत्सव दाइ, भर्सटाइल भएर निस्किनु भने चिजबिज
भर्सटाइल भएर। त्यो के थियो अरे?
त्यो त तपाईँले भनेको चिजहरू चाहिँ खतरा खतरा भइरहेको क्या।
हिट भइरहेको छ।
दाइको त अनुभवले हो नि त।
दाइ आफैले पनि आफ्नै कुरा सुन्न थालिसक्नु हो।
बोकावाला कुरा अनुभव दाइको।
बोकावाला दाइको अनुभव।
सर आज विजय दाइले के के भन्नुपर्ने छ? होइन, म छिराउँछु।
म छिराउँछु।
धन्न एडिट।
अनि मैले यतातिर त भन होइन, यतातिर त साडी छ
सबभन्दा दुःखदायी कसलाई थाहा छ अहिले? हामी मजाले लिइरहेको छौँ, अडियन्स बसेको बसेस्।
होइन, आज ढिलो भयो, अलिकति ढिलो भयो।
बिकीले माइकमा हेलो हेलो गर्दैछ।
तर पहिलो सुट 3 बजे सुरु गर्ने हामी नि होइन?
सोधौँ न,
क्या ढिलो हुन्छ?
सोधौँ न, कमेडी दरबारको एक्सपिरियन्स कस्तो एक्सपिरियन्स कस्तो?
धमला सरले पुऱ्यायो भने।
आज के क्यारेक्टर हो यो?
म्या बेहुलो बनाएर पठाएको छ।
सेफ्टी पिन, सेफ्टी पिन।
सरकारी स्कुलको मास्टर जस्तो देखेको छ यार।
माटो देखेको।
मास्टर देखेको छ। बेहुलो?
बेहुलो कसै गर्दा जुन चिज बन्नै मन नलागेको जिन्दगीमा साला हुनै नपरोस् भनेको त्यही बनायो।
बेहुलो क्यारेक्टर।
ल,
बिहे चाहिँ अहिले राम्रो
हो, अनि तिमी झन् कहाँ गएर
राम्रै भए त हुन्थ्यो। कवि छ यार।
अब कस्तो अलिकति भएन नि त यो त।
उही हाल्ने होइन उत्सव दाइले के हो?
ब्लाउज लाउनु
म लगाइदिउँ हजुर दाइ।
हुन्छ।
यो त भएन नि।
छोटो साडी पऱ्यो क्या?
यो त
छोटो साडी पऱ्यो अलिकति।
पेटीकोट छैन।
ए, अब ब्रा पनि लाग्छ नि त।
अनि यो त यसरी माथि साडी
भुँडीको रौँ देखाउँछु नि म।
बुढीले छेकिन्छ भनेको त।
सबै त केटी नै बनाउनु पर्दैन, त्यो त अब उता पुरै ट्रान्सप्लान्टै गरेर आउनु पर्ला।
पेटीकोट छैन। पेटीकोट
जताततै क्यामेरा खटाएर हैरान गरे।
Oh my God.
विकास हिट पनि भयो यार, जता
यो चेन्ज गरेको नखिच्नु न।
होइन, त्यो लाउनु न, एक्स्ट्रा देखिन्छ नि, किन त्यो? कसम लाउनु न, एक्स्ट्रा देखिन्छ।
घरमै प्यान्ट लगाएर आएको म टुरिस्टवाला, अनि केही गर्नु पर्ला जस्तो अब के गर्नु? तपाईँको कपाल किन यस्तो छ?
अनि आफ्नो यहाँ लगाइदिनु भयो।
हजुर?
मेरो जिम्माले लाउनु, आफ्नो जिम्मा लगाइदिनु।
दाइ त्यस्तो भन्नु पाउँदैन, हामी बाँधेर राख्छौँ।
हजुरलाई त
हामी
दाइलाई
हामी कसैलाई पनि जान
मेरो भोलिको सोमा केही तयारी छैन।
छोडिदिनुहोस्, त्यो आफ्नै सो हो।
यहाँ आउनु
आफ्नो क्यारेक्टरमा
के डाइलग बिर्स्यो उता आफैलाई हेर्न थाल्यो नि के?
मजा आइरहेछ।
मेकअपको लागि
वाह वाह वाह, आज आएर इज्जत फाल्यो 40 वर्षमा।
उत्सव दाइले खिचिरहेको के न के कन्टेन्ट आउँछ। ओ दाइले हँसाउनु हँसाउनु आयो है।
पोखरा होइन, धमलाको घर रहेछ, काजु त पुरै टोलमै सर्टेज छ अरे।
त्यहाँदेखि परतिर फेरि त्यहाँ पनि सर्टेज।
अनि आज दिउँसोभरि जग्गेमा किन मुख बिगारेर बसेको?
क्युट देखिन्छ क्या दाइ तपाईँलाई?
अन्त आज दिउँसोभरि जग्गेमा किन रिसाएर बसेको?
त्यो पण्डित छैन पण्डित, मेरो एक्सको बाउ रहेछ। अनि तिमी चुपचाप लागेर बसिरहेको थियो, राति हिँड्ने बेलामा चाहिँ, बेलुका हिँड्ने बेलामा चाहिँ किन रोको?
ड्राइभर मेरो एक्स परेछ।
सेम सेम, जोडी त गजब छ यार। अनि सुन न, अब के गर्ने?